अहिले चाहिँ हामीहरू यो स्याङ्जा जिल्लाको स्याङ्जा र पाल्पा जिल्ला जोड्ने राम्दी भन्ने ठाउँमा छौँ। यो बन्दै गरेको राम्दी पुल हो, नयाँ पुल बन्दैछ, यतापट्टि पुरानो पुल छ राम्दीको। सिद्धार्थ राजमार्ग अन्तर्गत कालीगण्डकी नदीमाथि बनेको आकर्षक राम्दी पुल अर्थात् कालीगण्डकी पुल पाल्पा र स्याङ्जा जिल्लाको सिमानामा पर्छ। कुल 93 मिटर लम्बाइ रहेको कालीगण्डकी पुल स्टिलबाट बनेको छ, त्यसैले हेर्दा निकै आकर्षक देखिन्छ। हजुरहरू पनि यो रुट हुँदै यात्रा गर्नुभएको छ भने पक्कै पनि देख्नुभएकै होला, छैन भने यो भिडियो तपाईँकै लागि हो, त्यसैले स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई एउटा कुरा थाहा छ कि छैन, राम्दीमा अब नयाँ पुल बन्दैछ नि? हो, सही सुन्नुभयो। पुरानो पुलको दक्षिणतर्फ विशाल संरचना निर्माण हुँदैछ। अब तपाईँ हामीहरू छिट्टै नयाँ पुलमा यात्रा गर्न पाउनेछौँ। अहिले सञ्चालनमा आएको पुल पुरानो भइसक्यो, त्यसैले विपद आउनुभन्दा पहिला नै विपदको पूर्व तयारी गर्न सकियो भने पक्कै पनि ठुलो क्षति हुनबाट बच्न सकिन्छ। राम्दीको परिचय केवल यतिमै सीमित छैन, हिन्दू धर्मावलम्बीहरूको लागि पवित्र तीर्थस्थल पनि हो, त्यसैले प्रत्येक वर्ष मेलाको आयोजना गर्ने गरिन्छ। हजुरहरू पनि पोखरा बुटोल अथवा बुटोल स्याङ्जा पोखरा यात्रा गर्दा यात्राकै क्रममा टक्क सवारी रोकेर फोटो भिडियो खिच्नु भएकै होला। एकपल्ट विगतलाई याद गर्नुहोस् त। हो, त्यही सुन्दर राम्दी पुल हो यो। छिट्टै नै अब तपाईँ हामी सबै नयाँ राम्दी पुलदेखि जोखिमरहित सरर यात्रा गर्न पाइयोस्, त्यसको लागि आयोजना तोकिएकै समयभित्र गुणस्तरीय काम सम्पन्न होस्।
हजुरहरूले भिडियोमा देख्न सक्नुहुन्छ विशाल संरचना निर्माण हुँदैछ, निर्माण कार्य चलिरहेको छ। यसरी नयाँ राम्दी पुलको काम धमाधम भइरहेको छ।
हेर्दो रहेछ त, खोसेर लिएर जानु त होइन यार, बाँदरले खोसेर लानु त होइन।
त्यही सुन्तला देखेर आएको नि।
तल पवित्र कालीगण्डकी नदी बगेको छ, त्यही माथि विशाल संरचना निर्माण हुँदैछ। नयाँ पाइयो भनेर पुरानोलाई मिल्काउने होइन, भावी पुस्ताको लागि चिनो सम्झेर जतन गरेर राख्न सकियोस्, ताकि अब आउने पुस्ताले पनि भनुन् कि मेरा पुर्खाले बचाएर राखिदिएका थिए र त आज हामीले हेर्न पायौँ।